ओइ बड्डा बाइकको पाङ्गरलाई हान्ने चाक त बड्डा फलाम जस्तो होला यार, हेर्न त भनेर भन्नुहुन्छ कि। आम्मा यो मान्छेको पछाडि त्यो चाक हेर न, बाइकको पाङ्गरलाई हाने हुन्छ, कसरी हाने हुन्छ यसको चाक के होला कि फलाम हो कि ढुङ्गा हो, राम्रोसँग हेर पनि जस्तो सुकैमा त्यही भन्नुहुन्छ कि। अनि के गर्ने, अनि हाँस्छु हिँड्छु त्यही हो सर, सबैले त्यही भन्नुहुन्छ कि। आमामामामामामा म त के हेर्नु, हिजो साँझ माथि नाच हेर्न गएको थिएँ, नाच हेर्न गएको त पुरै। अनि अस्ति नैदेखि पनि भनिराख्नुहुन्थ्यो भन्ने त। अनि हिजो त झन् यस्तो भन्नुभयो कि ठ्याक्कै म त्यहाँ अगाडि हामी तिन चारजना थियौँ, नाचिरहेको थियौँ। अनि नाच्दाखेरि उता दुईजना अनि दिदीहरू हुनुहुन्थ्यो। अनि त्यहाँहरूले त ओए ओए यस्तो गराएर क्या, ओए यहाँ त पुरै बाइकलाई पुरै पुरै पछाडि बोक पुरै अघि नै पछि नै गरेर बाइकको पाङ्गरलाई हान्ने मान्छे हुनुहुन्न र भनेर भन्नुहुन्छ। अनि त्यसपछि म त अब के गर्ने है, अनि यसो गरेँ अनि हाँसेँ, केही पनि गरेन, म नाचिरहेँ। अनि त्यो भनेर चाहिँ पुरै आमा यो बाइकले हान्ने चाक त आमामामा लास्टै होला, राम्रोसँग बनाएर हेर्न त्यहाँ, ओइ बड्डा बाइकको पाङ्गरलाई हान्ने चाक त बड्डा फलाम जस्तो होला यार, हेर्न त भनेर भन्नुहुन्छ कि। अनि यस्तो हाँसो लाग्यो, म नाचिरहेँ। अनि त्यसपछि एउटाले त्यस्तो भन्नुहुन्छ, अनि एउटाले फेरि के भन्नुभयो भन्दाखेरि होइन भन्दा उसको चाक त हाम्रो सबैको एउटै छैन र, कि भित्रपट्टि फलाम छ र भन्नुहुन्छ कि। अनि म त दङ्ग परेँ, चालै गरेन होइन। अनि त्यसपछि होइन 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 बड्डा बाहिरबाट अब हाम्रो जस्तो देखिने भित्र अलिक किनकि छ होला बड्डा, नत्र कहाँबाट त्यस्तो चाकले पनि पछाडि पुरै बाइकको पाङ्गर हान्छ यार, एकचोटि प्याट पार्ने फेरि कस्तो दुख्छ, पुरै यस्तो ढ्याक ढ्याक पो पारेको छ त भन्ने कुरा गर्नुहुन्थ्यो। अनि के को त्यो पुरै यस्तो बाइकमा त्यो गराउने होला सबैजनाले बाटोमा हिँड्दाखेरि पनि ल यहाँ त बाइकले पाङ्गरलाई हानेर त्यो नाच्ने खालको मान्छे होइन र भनेर भन्नुहुन्छ। अनि यताउता जतासुकै गए पनि त्यही के, आमा यो मान्छेको पछाडि त्यो चाक हेर न, बाइकको पाङ्गरलाई हाने हुन्छ, कसरी हाने हुन्छ यसको चाक के होला कि फलाम हो कि ढुङ्गा हो, राम्रोसँग हेर पनि जस्तो सुकैमा त्यही भन्नुहुन्छ कि। अनि के गर्ने, अनि हाँस्छु हिँड्छु त्यही हो सर, सबैले त्यही भन्नुहुन्छ कि।
तपाईँलाई चाहिँ के लाग्छ त्यस्तो भन्दाखेरि के उहाँहरूले त्यस्तो सुन्नुपर्छ नि त तपाईँले?
मलाई चाहिँ एकदम रमाइलो लाग्छ, एकदम रमाइलो लाग्छ होइन।
रमाइलो
अब मतलब अब त्यस्तो मैले नदेखाउने अङ्गभङ्गहरू देखाएर त्यस्तो नराम्रो त गरेको छैन नि त मान्छेको। मतलब अब यो हल्लाउने जिउै, हल्लाउने त जिउै हो, अनि यो जिउ भएपछि अब हल्लाउनु पऱ्यो, अनि यो जिउै नहल्लाएपछि अब कसरी कसरत हुन्छ, अनि कसरी त्यो हिँडडुल हुन्छ? जति सकिन्छ त्यति जिउ नै हल्लाउने हो कि। त्यही भएर चाहिँ म त केही लाग्दैन, एकदम रमाइलो लाग्छ उहाँहरूले भन्नुहुन्छ।
है। भनेपछि अङ्ग अङ्ग चाहिँ हल्लाउनु पर्छ।
ए एकदम म त हल्लाउने, अब के गर्ने, अङ्ग त अङ्ग हल्लाए पो अब मतलब अब सबै थोकहरू अलि मतलब भन्छन् नि, जसले अल्छी गर्छ त्यही रोगी, जसले बढी फुर्तिलो गर्छ त्यही एकदम बिरोगी भन्छ नि, हो त्यही हो। त्यही भएर म त ए जति सकिन्छ मतलब नराम्रो कमेन्ट गर्नेले गर्नुहुन्छ, मलाई कमेन्टको केही सरोकार छैन। मजाले ए हल्लाउने हो, नाच्ने हो, टक्क लाएर कसैको केही खाइया हुन्न, जति खाइन्छ आफ्नै खाइन्छ, आफ्नै लाइन्छ, आफ्नै जिन्दगीको सवाल हो। त्यस्तो नराम्रो भने एकदम गरिन्न, तर चाहिँ एकदम मजाले नाच्ने घुम्ने खाने रमाइलो त मस्त तरिकाले गर्ने हो।
अब त तपाईँको नाम त हल्लाउने राखिदिन्छन् होला।
अब हल्लाउने राखिदिए पनि केही हुन्न सर, अब राखे पनि ठिक छ, केही हुन्न। अब हल्लाउनेलाई हल्लाउने भन्नै पऱ्यो, अब नहल्लाउनेलाई नहल्लाउने भन्नै पऱ्यो, त्यो केही फरक पर्दैन।
तपाईँलाई हल्लाउनेवाली भन्ने कि नै
हल्लाउने अलि अब केही हुन्न भन्नु पनि केही हुन्न, केही हुन्न।
हो
मतलब यस्तो हो नि त, अब मैले त्यस्तो नराम्रो छाडापन त गरेको छैन होइन। अब त्यही पनि अब अरूले अब हल्लाउने सल्लाउने भन्नुहुन्छ, केही फरक पर्दैन, म हल्लाएर नै हिँड्छु, मलाई भने पनि केही फरक पर्दैन।
है, हल्लाउन छाड्नुहुन्न।
हजुर, किन छाट्नु के, झन् हल्लाउँदै हल्लाउँदै जाने हो, हल्लाउने त छाट्ने होइन, म त छाट्दैन।
तर समाजमा होइन यसले चाहिँ गलत सन्देश दिन्छ भन्ने छ के, हल्लाउनु हुन्न भन्ने छ, तपाईँ हल्लाउँछु भन्नुहुन्छ फेरि।
हजुर, तर यस्तो तर हुन त यस्तो हो नि त, अब हल्लाउनु हुन्न भन्ने सन्देश भए पनि यस्तो अब मतलब अब नदेखाउने अङ्ग देखाउनु भएन होइन, नदेखाउने भङ्ग देखाउनु भएन। अनि आफू मतलब अब एकदम सब शरीरहरू ढाकेकै छ, नदेखिने चिज देखेको छैन होइन। अनि त्यसपछि अब सञ्जाल चालमा त्यही त हो नि, जस्तोसुकै सञ्जाल चालमा भए पनि अब मतलब आफू नराम्रो सोच भएको मान्छेले चाहिँ हल्लाउनु हुन्न भन्ने त्यो पनि एउटा स्वाभाविक कुरा हो होइन। नत्र भनेपछि त्यो अब कसरी कसरी त्यो यस्तो नराम्रो भन्ने हुन्छ कि, त्यो त हुनै हुन्न नि। एकदम जे भने त्यो त एकदम मजा हो नि, मजाको कुरा हो नि त। अनि त्यो नहल्लाएपछि कसरी मजा आउँछ? अनि हल्लाए पो मजा आउँछ त, हल्लाउनु पऱ्यो नि त।
है।
त्यही त, अनि हल्लाए पो मजा, नहल्लाए के मजा? त्यही हो, हल्लाउने हो, भन्नेले भन्छ, गर्नेले गर्छ। मतलब अब कुरा काट्नेले काट्छ, मेरो कुरा काट्नेलाई गर्छु नमस् होइन, यस्तो यस्तो एकछिन है। राम्रो कुरा गर्नेलाई दुध र भात, नराम्रो कुरा गर्नेलाई गुड र मुत भने त्यही हो, त्यही हो।
भनेपछि तपाईँ नछोड्ने, हल्लाउँदै हिँडिरहने, नाचिरहने।
त्यही हो सर। तर चाहिँ अब मतलब हल्लाउँदै नाचिरहे पनि अब होइन, अब सबैमा त अब हल्लाएर नाच्ने कुरा पनि हुँदैन होइन। अब गीतको अब एक्टिङ अनुसार हुन्छ। अब मतलब यस्तो हो कि म चाहिँ अब यो हल्लाउँदै हिँड्यो भन्नेमा मान्छेहरूले भन्नुहुन्छ होला मनमा केही सोच चिन्ता छैन, अनि टक्क लाएर एकदम खाया छ लाया छ, यस्तो नाच डान्स पनि के हो, राम्रो गरेर नाच्दा हुन्थ्यो, अनि यस्तो यताउता पुरै एकदम ओभरमा एकदम पुरै आउटमा नाचेछ भने भन्नुहुन्छ होला। तर भने पनि होइन, यस्तो म चाहिँ होइन अब मतलब त्यस्तो जति मान्छेले नराम्रो नराम्रो जे जस्तो सुकै भन्नुहोस् होइन, त्यो मलाई कुनै सरोकार छैन। तर जसको तस म रमाइलोको लागि मात्र हो, तर त्यस्तो रमाइलो गरो नाचो भन्नेमा त्यस्तो म नराम्रो चाहिँ होइन, तर म छना पनि छैन।
जस्ट एउटा इन्टरटेनमेन्टका लागि, रमाइलोको लागि मात्रै तपाईँले यस्तो गतिविधिहरू गर्नुहुन्छ होइन, यसरी बुझौँ।
हजुर, त्यही हो।
अब मलाई भनिदिनुहोस्, यति राम्री कट कटमा नाच्ने, हट एन्ड सेक्सी होइन, तपाईँको अनुमतिमा यो सबै शब्दहरू मैले प्रयोग गरिराखेको छु, तर तपाईँको विवाह चाहिँ भएको छ कि नै, के छ?
हजुर, मेरो त बिहे भएको हो।
श्रीमान कहाँ हुनुहुन्छ त?
श्रीमान खै कता हुनुहुन्छ त्यो त मलाई थाहा छैन। के श्रीमान भन्ने के, अब श्रीमान भए पो श्रीमान भन्ने, श्रीमान हुनुहुन्न अब कसरी श्रीमान भन्ने,
कहाँ पठाउनु भयो र तपाईँको श्रीमानलाई तपाईँ?
कहाँ पठाउने होला के, कता हानाहान भयो, कता भइसक्यो?
ए डिभोर्स भयो?
डिभोर्स भयो, भयो 4 महिना पुरा।
ए कति भयो नि? 4 महिना पुरा भइसक्यो।
हजुर हजुर।
ओहो, भर्खरै रहेछ। याद आउँछ होला नि?
के भनौँ त, खै अब पहिला त अब त्यति खासै याद पनि आउँदैन। अब यस्तो हुन्छ नि त होइन, अब याद आउनेलाई त अब मान्छेको केही वातावरण हुन्छ नि त होइन। अब कुनै दिन टाइममा चाहिँ अब फर्स्ट फर्स्ट टाइममा चाहिँ नआउने होइन, आउँथ्यो होइन, आउँथ्यो, तर आफूले आफूलाई सम्हाल्न सकिनिन्थ्यो होइन। मतलब अब कस्तो के मरौँ मरौँ जस्तो लाग्थ्यो होइन। अब त्यही त हो नि। अब मतलब पहिला चाहिँ अब सानै उमेरमा अब बिहा गरियो, केही नजाँचेर नबुझेर होइन, देख्ने बित्तिकै गरियो होइन। पछि अब बिहे गरिसकेपछि अब त्यही त हो नि, अब अरू त के भन्ने होइन। अब दुइटाको बिचमा कुराकानी नमिल्ने, अनि त्यही भएर चाहिँ मेरो चाहिँ डिभोर्स भएको हो होइन। बिहे चाहिँ नभएको होइन, बिहे भएर नि डिभोर्स भयो। लगभग बिहे गरेको चाहिँ 1 वर्ष भएको थियो, अनि त्यसपछि डिभोर्स भएको चाहिँ पुरा 4 महिना भइसक्यो। अनि त्यसपछि चाहिँ अब खै कता हुनुहुन्छ कहाँ हुनुहुन्छ त्यो मलाई थाहा होइन, तर मलाई थाहा पाउनु पनि परेको छैन।
माया लाग्छ किनभने
नै माया लाग्दैन, लाग्दैन।
है, तपाईँलाई पहिले पहिले त माया लाग्दो रहेछ नि, दोस्रो पटकबाट छोड्नु भएछ।
यस्तो सर, अब हुनु त अब माया नै लाएर माया नै गरेर बिहे गरेको हो होइन। तर तैपनि अब जति माया गरे पनि जे गरे पनि अब भने जस्तो के नयाँ गाईलाई नौ पुला घाँस, पुरानो गाईलाई थाट्ना बाँस भने त्यही त हो होइन। माया त नलाग्ने होइन, लाग्थ्यो होइन। अब पहिला पनि अब माया लाएर नै बिहा गरेको हो होइन। अब पहिले चाहिँ माया लाएर बिहा गर्यो, अब पछि चाहिँ अब के भन्ने र होइन। अब यस्तै हो, अब हजुरहरूले पनि बुझिदिनुहोस्। अब यिनी कुरा चाहिँ पछि बिस्तारै भनौँला, त अलि भन्न मिल्दैन है। अनि त्यसपछि चाहिँ अब सुरु सुरुमा चाहिँ जे जस्तो सुकै भए पनि माया त लाग्थ्यो के। अब माया लाग्थ्यो नलाग्ने, तर माया लागे पनि अब माया लाग्ने मात्र होइन, मतलब आफूले आफूलाई सम्हाल्न सकिने त यति गाह्रो हुन्थ्यो होइन, मुरुम मुरुम जस्तो लाग्थ्यो। मतलब केही न केही अब कोही राम्रो कुरा होला, कोही नराम्रो कुरा होला, अब यता नआउने भन्दा पनि आइहाल्ने रहेछ के, आउँथ्यो। अनि त्यसपछि लाग्थ्यो कहिलेकाहीँ माया लाग्थ्यो, याद आउँथ्यो, सम्झिन्थेँ अलिअलि। तर आजभोलि त अहँ लाग्दैन,
लाग्दैन।
लाग्दैन। अब माया लागेर नि के गर्नु के, जो ठुनो थ्यो सकियो। तर अब हुँदाखेरि त मतलब हुने टाइममा त अब कदर हुन सकेन भनेपछि अब अब मतलब सकिसकेपछि किन कदर गर्नु र के, त्यही भएर चाहिँ लाग्दैन माया, लाग्दैन।
है। भनेपछि डिभोर्सपछि श्रीमानलाई बिर्सन सकिँदो रहेछ होइन?
सकिन्छ, मजाले सकिन्छ, किन नसकिनु र? के हुन त अब हामी पनि एउटा नारी हो होइन, नारी भए पनि अब भन्ने त भन्नुहुन्छ कि बढी परे जस्तोले सिटीमिटी बिर्सिन सकिन्न, गाह्रो हुन्छ भन्नुहुन्छ। तर मलाई पनि नभए होइन भयो सुरु सुरु टाइममा त, तर भए पनि मैले त आजभोलि मजाले मस्तले बिर्सिसक्थेँ।
है।
तर भन्छन् कि बिर्सिन सकिनँ, तर म चाहिँ बिर्सिन सकेँ। तर मलाई त्यस्तो मलाई त्यो सम्झिने यान त्यान मलाई एउटा याद भन्ने कुरा पटक्कै आउँदैन के। तर किनकि
भनेपछि तपाईँले त दोस्रो बिहे गर्नुभयो भने बिर्सिनुहुन्छ कि क्या हो?
मैले नै सर अब त बिहे नगर्ने,
किन?
किन गर्नु? अब बिहे गरेर नि अब यस्तो हुन्छ भने चाहिँ किन बिहा गर्नु र? बिहा गर्नै पर्छ भन्ने के छ र, नगर्ने। म चाहिँ सकेसम्म बिहा नगर्ने सोचमा छु।
अनि तपाईँले यस्तो भर्खरै कलिलो जोबनलाई चाहिँ त्यत्तिकै चाहिँ फ्याल्ने विचार गर्नुभयो त?
नै सर, फाल्ने भन्दा नि अब मतलब अब यस्तो हो कि अब बरु कमाउला रमाउला खाउला हिँडौला घुमाउला त्यो आफ्नो ठाउँमा छ, तर होइन, तर मैले चाहिँ बिहे चाहिँ मैले गर्दैन के।
बिहे गरिसकेपछि के हुँदो रहेछ? तपाईँ दोस्रो विवाह गर्दैन भनेर भनिरहनु भएको छ, कारण के?
कारण त अब के भन्ने नि, अब सबै भन्न त मिल्दैन, अब पछि भने पनि बिस्तारै बिस्तारै भनौँला।
सर्टकटमा भन्नु न।
सर्टकटमा अब त्यही त हो नि, अब पहिला चाहिँ हेलो हेलो गर्ने, अनि टक्क लगाएर आमा बाबाले राम्रोसँग पढ लेख अनि हाम्रो लागि होइन तिमीहरूको लागि हो भनेर भन्दाखेरि चाहिँ आमा बाबाको कुरालाई पर देखेर बोयफ्रेन्डलाई आफ्नो तन्नुरलाई ओर देख्ने होइन। अनि त्यसपछि बल्ल पछि त्यो बिहे गरिसकेपछि थाहा हुँदो रहेछ के, ओहो हो रहेछ है हाम्रो बाबाले मतलब आफूलाई नपरिन्जेलसम्म केही नतर्दो रहेछ के, मतलब आफूलाई परेपछि बल्ल तर्दो रहेछ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ भन्दा नि म आफूलाई लाग्थ्यो कि आमा बाबाले यसै यताउता भन्नुहुन्थ्यो, अनि राम्रोसँग पढ तिमीहरूको लागि हो अनि हाम्रो लागि होइन भन्नुहुन्थ्यो। तर म आफूले अनुभव गरेको कुरा पोखिरहेको छु है। अनि त्यसपछि चाहिँ अब आमा बाबाको मायाभन्दा पढाइभन्दा र खानाभन्दा बोयफ्रेन्डकै आफ्नो बुढाकै याद आउने के, बोयफ्रेन्डकै याद आउने के, लभ पारेको बेला कि आफ्नै बोयफ्रेन्डको याद आउने के।
ल पारेको बेला।
तर के पाइयो खै लास्टमा के पाइयो, म आफै भन्छु के, तर सकभर होइन सबै दिदीबहिनीहरू दाजुभाइहरूले सब मतलब मैले भोगेको कुरा अनुसार चाहिँ है, अब आफूले मतलब नभोगिन्जेलसम्म त अब खानाभन्दा आमा बाबाभन्दा पढाइभन्दा आफ्नो भविष्यभन्दा ती गर्लफ्रेन्ड बोयफ्रेन्डको आस्था लाग्छ, तर आफूलाई नपरिन्जेलसम्म केही थाहा हुन्न होइन। तर म चाहिँ अब एउटा भोगेको मान्छे हो होइन, मैले मतलब अनुभव पाएर मैले मेरो कुराहरू मैले खोलिरहेको छु।